तुषारहार धवला या सर्वस्थापिता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। माता सरस्वतीलाई नमस्कार, माता देवी स्वस्थानी देवीलाई नमस्कार। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्कने क्रममा आज म यहाँहरू समक्ष स्वस्थानी व्रत कथाको दोस्रो अध्याय लिएर उपस्थित भएको छु। आज दोस्रो दिन। यहाँहरू सबैमा माता स्वस्थानीको कृपा रहिरहोस् भन्दै आज व्रत कथा सुरु गर्न गइरहेको छु। सर्वप्रथम हामी पुष्पाञ्जलीबाट यो सुरु गर्छौँ। सबैले यहाँ सम्भव भएसम्म पुष्पाञ्जली लिनुहोला, नभएदेखि मनले मातालाई सम्झिनुहोला। हरि ओम या कुन हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गोपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानवस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलोपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनं देवस्तु मे त्रैलोक्यमाता शिरं मुखं करोति वाचालं पङ्गुल्यं गयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। माता श्री स्वस्थानी मन्त्र पुष्पाञ्जलि समर्पयामि। स्वस्थानी माताय नमो नमः। स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, पितृदेवताहरूको जय, समस्त भक्तजनहरूको जय, नेपाल जननीको जय, नेपाल राष्ट्रको जय। तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, संसारको स्वरूप हेर्दा स्पष्ट भन्न सकिन्छ, यसमा हरेक कुरा कुनै यन्त्रको चक्र घुमेझैँ घुमिरहेको छ। किनभने आश्रयको गति जस्तो हुन्छ, आश्रितको गति पनि त्यस्तै हुन्छ। विश्वमा रहेका दृश्यको या अन्य या जन्य वस्तुको आश्रय काल हो। त्यो कालचक्र निरन्तर एकछिन नरोकी घुमिरहन्छ। जस्तै अहोरात्र, 7 बार, तिथि, महिना, ऋतु, अयन, वर्ष, युग, मन्वन्तर, कल्प। यिनीहरूको कालचक्र अनादिकालदेखि अनन्त काल तक फन्का खाइरहन्छ। त्यसैले त्यस्तो चक्रावर्त समान कालको आश्रित सृष्टि पनि त्यसै गरी घुमिरहन्छ। जुनसुकै चक्रको पनि घुमाइ हेर्दा छर्लङ्ग थाहा हुने कुरा हो। आधा भाग चक्रको तल्लापट्टि सर्कन्छ, आधा भाग माथिल्लापट्टि सर्किन्छ। त्यस्तै ब्रह्माण्ड प्रकृतिको पनि गति चक्रावर्त झैँ फन्का खाइरहन्छ। त्यसमा सृष्टि दुई किसिमको हुन्छ, एक व्यष्टि सृष्टि र अर्को समष्टि सृष्टि। यसै उसले चक्रावर्त घुम्ने प्रकृतिका फन्कामा व्यष्टि सृष्टिको धारा तलदेखि माथि आउँछ, अतएव तमोगुणबाट चढ्दै सत्वगुणसम्म पुग्छ। समष्टि सृष्टिको प्रवाह चक्र भने माथिदेखि तलतिर ओर्लन्छ। यसै उसले ब्रह्माण्डमय प्रकृतिमा सृष्टिका अनादिकालमा सत्वगुण बहुल सत्ययुग आउँछ। त्यसपछि क्रमशः रजोगुण र तमोगुणको बाहुल्यका तारतम्य अनुसार त्रेता, द्वापर र कलियुगहरू प्रस्फुटित हुँदै जान्छन्। यस किसिमको युग चक्र लाखौँ लाखौँ पटक चक्कर खाइरहन्छ। ब्रह्माण्ड प्रकृतिको गतिविधि पनि सुस्त सुस्त सत्वगुणको भुक्तान गर्दै रजोगुणतिर घुम्दै फिर्दै आखिर तमोगुणका अञ्चलमा घुस्रन लाग्दछ, जसबाट ब्रह्माण्ड तमोमय हुन जान्छ। चलिरहेको कल्प प्रलयको अगाध उदरमा विलिन हुन्छ। यसैलाई भन्छन् प्रलय, कल्पान्त, सृष्टिको अवसान तथा ब्रह्माण्ड प्रकृतिको एउटा चक्रावर्त गतिको समाप्ति। सन्ध्या। यस ब्रह्माण्ड प्रकृतिका चक्रावर्त गतिका सिद्धान्त अनुसार यस कुराको अठोट गर्नु युक्तियुक्तै हुन्छ। कुन कुराको भने ब्रह्माण्ड प्रकृतिमा सबभन्दा पहिले सत्वगुण बहुल विकास हुनाले प्रथम सृष्टिकालमा सृष्टि हुने मानवहरू पनि पूर्ण सत्वगुणमय हुन्छन्। परन्तु दैवी जगतमा भने यसको उल्टो अपरिपूर्ण तमोबल असुरहरू सृष्टि हुन्छन्। किनभने ब्रह्माण्ड प्रकृतिको अर्थात् समष्टि सृष्टिको गति तलतिर जाने हुनाले त्यसको सञ्चालन गर्ने तामसिक शक्ति भएका असुर पनि पहिले नै उत्पन्न हुन्छन्। त्यसपछि मात्र देवताहरूको सृष्टि हुन्छ। अर्थात् दैवी सृष्टिमा पहिले अपरिपूर्ण असुर उत्पन्न हुन्छन्, त्यसपछि देवताहरू उत्पन्न हुन्छन्। मानव सृष्टिमा पहिले परिपूर्ण मनुष्य उत्पन्न हुन्छन्, त्यसपछि क्रमशः अधिकार र कर्तव्यको तारतम्य अनुसार सृष्टिको वेग उँधो उँधो घर्कदै आउँदा अल्पज्ञान र अल्पशक्ति भएका मानिस जन्मन थाल्दछन्। सब पदार्थका शक्तिहरू अचिन्तनीय छन्। हाम्रा चिन्तनीय ज्ञानद्वारा तिनीहरूको स्वरूप थाहा हुन सक्दैन, किन्तु अचिन्तनीय ज्ञानद्वारा मात्र थाहा पाउन सकिन्छ। हाम्रा चिन्तनीय युक्ति तर्कहरू त्यस ठाउँमा मौन सिवाय अरू केही काम गर्न सक्दैनन्। शास्त्रतिर दृष्टि दिँदा सर्व पदार्थका शक्तिहरू अचिन्त्य ज्ञान गोचर हुनाले सृष्टि रचना आदि शक्तिका अधिष्ठाता ब्रह्माको स्वाभाविक काम हो भन्ने सिद्धान्त पाइन्छ। हुन त कति ईश्वरले आफ्नो विभूति दर्शाउन सृष्टि गरेको हो भन्दछन्, कोही सपना जस्तो हो, वास्तव केही होइन हो के त भने मायाको विकास मात्र हो भन्दछन्, ईश्वरको इच्छा मात्र हो भनी कुनै भन्दछन्, कोही कालबाट भएको हो भन्दछन्, भोगका निमित्त सृष्टि हुन्छ भनेर कति भन्दछन्, क्रीडाका निमित्त जगत रचना गरेको हो भनेर भन्ने पनि छन्। तर ती सारा पक्षहरू विचारशीलका समक्षमा चिरकाल तक अड्दैनन्। वास्तवमा हो के त भने सृष्टि गर्नु ब्रह्माको एक स्वभाव हो। त्यस्तै सच्चिदानन्द विज्ञानकन्द ब्रह्मदेवको पनि सृष्टि गराउने स्वभाव हो, प्रकृति हो। त्यो स्वभाव आगाको तातो पानीको चिसोपना जस्तो हो। त्यस व्यापक ब्रह्मसत्ताको अभाव भएको देश काल कुनै छैन। अतएव उनकी शक्ति स्वरूपिणी प्रकृति अथवा महामायाको पनि सत्ता सर्वत्र छ। प्रकृति त्रिगुणमयी हुनाले र ज्ञान सत्तारूपी ब्रह्म व्यापक हुनाले जड प्रकृतिमा चेतनद्वारा स्पन्दन हमेसा भइरहनु पनि स्वभावसिद्ध कुरा हो। यसै उसले चैतन्य सत्ताका आश्रयमा स्पन्दन धर्मिणी प्रकृतिमा स्वाभाविक स्पन्दन अनुसार अनन्त सृष्टिधारा प्रभावित हुनु पनि स्वाभाविक हो। त्यसमा पनि ब्रह्म निमित्त मात्र हो। सृष्टिका निमित्त त वस्तुको आफ्नो आफ्नो प्रकृति नै मूल महाप्रकृतिद्वारा प्रेरित भएर सृष्टिको काम गर्दछ। पहिला स्तरमा ब्रह्मा र उनकी शक्ति छन्, द्वितीय स्तरमा अनन्त ब्रह्माण्डहरू छन्, तृतीय स्तरमा प्रत्येक ब्रह्माण्डका सृष्टिकर्ता ब्रह्मा छन्। ब्रह्मा आफ्नो परिणामअनुसार 100 वर्षसम्म बाँच्दछन्। त्यही 100 वर्षको आयुष्यलाई पर पनि भन्दछन्, त्यसको आधालाई परार्ध भन्छन्। कालको परिणाम राम्ररी बुझेपछि ब्रह्माको आयुष्य जान्न सकिन्छ। तसर्थ सो देखाइन्छ 15 निमेष झिमको एक काष्ठा हुन्छ, 30 काष्ठाको एक कला हुन्छ, 30 कलाको एक मुहूर्त हुन्छ, 30 मुहूर्तको एक अहोरात, 30 अहोरातको एक महिना या दुई पक्ष हुन्छ। 6 महिनाको एक अयन हुन्छ। अयन दुईटा छन्, दक्षिणायन र उत्तरायण। अहिले हामी अस्ति मात्रै माघबाट उत्तरायण सुरु भयो, साउनमा र माघमा उत्तरायण र दक्षिणायन छुटिन्छ। ती दुई अयनको एक वर्ष हुन्छ। त्यस महिनाको एक वर्षमा देवताहरूको एक अहोरात हुन्छ। भनेपछि हाम्रो एक वर्षमा चाहिँ देवताको एक अहोरात हुँदो रहेछ। दक्षिणायन चाहिँ रात हो, उत्तरायण दिन हो। 12-12 घन्टाको रात र दिन भनेपछि उत्तरायणमा चाहिँ दिन हुने भएको हुनाले यो चाहिँ दिन भयो। उत्तरायण सुरु भयो नि, अब देवताहरूको दिन सुरु भयो। त्यही भएर शुभ कार्यहरू, विवाह, व्रतबन्ध आदि गरेका कार्यहरू चाहिँ यो बेलामा चाहिँ उत्तरायणमा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो शास्त्रीय मान्यता रहिआएको छ। दक्षिणायनमा छैन नि, साउनपछि विवाह छैन। अब मान्छेले अब दसैँमा गर्ने भन्छन्, त्यो वास्तवमा बेग्लै कुरा हो होइन, तर साइत चाहिँ छैन। यस किसिमले दिव्य परिणाम मिलाउनु त दिव्य 12,000 वर्षको मानवीय चतुर्युगी हुन्छ।
दिव्य 4000 वर्षको सत्ययुग, दिव्य 3000 वर्षको त्रेतायुग, दिव्य 2000 वर्षको द्वापरयुग र दिव्य 1000 वर्षको कलियुग। अनि सत्ययुगको पूर्व सन्ध्या 400 दिव्य वर्ष, उत्तर सन्ध्या पनि दिव्य 400 वर्ष। त्यस्तै त्रेताको पूर्व सन्ध्या 300 दिव्य वर्ष, उत्तर सन्ध्या पनि 300 दिव्य वर्ष। द्वापरको दिव्य सन्ध्या दिव्य 200 वर्ष, उत्तर सन्ध्या दिव्य 200 वर्ष। कलिको पूर्व सन्ध्या दिव्य 100 वर्ष, उत्तर सन्ध्या दिव्य 100 वर्ष। तदनुसार जोड्दा 10,000 युग वर्ष भयो। युग सन्ध्या परिणाम 2000 वर्ष भयो। त्यो सबै जोड्दा 12,000 वर्ष भयो, 12,000 भयो। यसै दिव्य 12,000 वर्षमा सत्य, त्रेता, द्वापर, कली आदि चार युग सकिन्छ। अब कल्पका आदिमा नारायण नामक ब्रह्माजीले सृष्टि गरेको प्रकार देखाइन्छ। अतीत कल्पका आखिरमा निदाएर बिउजेका महाप्रभु सत्ययोगी ब्रह्माजीले लोक शून्य देख्नुभएछ। एक छत्त भएका यस जगतमा पूर्वकल्पमा कल्पका आखिरमा डुबेकी पृथ्वी पानीभित्र होलिन् भन्ने अठोट गरेर ती डुबेकी पृथ्वीलाई उतार्ने मनसुबा लिई जस्तै योभन्दा पुराना कल्पमा मत्स्य, कच्छप आदि रूप लिनुभयो, यस कल्पमा वेद यज्ञमय वराहको रूप लिएर खडा हुनुभयो। उहाँलाई जनलोक निवासी सिद्धहरू स्तुति गर्न लागे। वराह रूपी भगवान भने पृथ्वीको उद्धार गर्ने इच्छा लिएर जलभित्र पस्नुभयो, पातालयसम्म पुग्नुभयो। पृथ्वीले पनि देखिन् र स्तुति गर्न लागिन्। अनि दारामा राखेर पृथ्वीलाई एक आँडा जलमाथि दारामा राखेर पृथ्वीलाई एक आँडा जलमाथि उत्रन लागेका भगवानको योगीहरू स्तुति गर्न लागे। अनि त्यस पृथ्वीलाई त्यसै अपार जलमाथि समुद्रमा जहाज राखिदिए चाहिँ राखिदिनु। यो जलमाथि रहेको छ पृथ्वी भन्ने हाम्रो धार्मिक अब शास्त्रीय मान्यता रहेको छ। नाउ जस्तै विस्तृत रूप बनाइदिनु भएकोले फेरि डुब्ने डर भएन। अनि यस पृथ्वीमा मैदान बनाई पूर्वकल्पका अन्तमा डढेका र लडेका पर्वतहरू सब यथावत गर्नुभयो। यसमा अमोघ शक्तिशाली भगवानलाई केही दुःख थिएन। जस्तोको तस्तो सात समुद्रले पृथ्वीको भाग अलग अलग पारेर भुवलोक, स्वर्गलोक साथै भूलोकको समेत कल्पना गर्नुभयो। यति गर्दा गर्दै भगवान ब्रह्मा रजोमूर्ति चतुर्मुखी ब्रह्माको रूपमा परिणत हुनुभयो। उनै नारायण चतुर्मुखी ब्रह्मा भएर सृष्टि गर्न थाल्नुभयो। सृष्टिका काममा चतुर्मुखी ब्रह्मा खालि निमित्त कारण मात्र हुनुहुन्छ। प्रधान कारण सृज्य वस्तुकै शक्ति हो, किनभने सूक्ष्म वस्तु आफ्नै शक्तिले स्थूल वस्तुको रूपमा परिणत हुन्छ। तसर्थ ब्रह्मा स्रष्टा ब्रह्मादेव एक निमित्त कारण मात्रै हुन्। वस्तुले निमित्त सिवाय कुराको अपेक्षा गर्दैन। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारकथे संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रतकथायां समुद्रादव निनिष्कासित वर्णन नाम द्वितीय अध्याय। अब दर्शकवृन्द, यो दोस्रो अध्याय सम्पन्न भएको छ। अब पुष्पाञ्जली गरौँ, यसलाई आज बिट मारौँ। ओम उपनयतु मङ्गलं वसकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नमन निर्मित कृष्ण अह काले वर्षतु पर्जन्य पृथ्वी ससालिन द्योशोम क्षोभिर्तु ब्राह्म सुन्निर अपुत्रा पुत्रिना सन्तु पुत्रिना सन्तु पौत्रा दीना सना सन्तु जीवन्तु सदां सतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि श्रवणे वसन्ति तत्र यत्र द्वार कथा प्रसङ्गः या कुन्देन्दु सारा हार्दवला या श्रुपस्थापिता या वीणा वर्तन मन्दिरा या श्वेत पद्मासन या ब्रह्माच्युत शङ्कर प्रभृति देवी सदा वन्दिता सामां पातु सरस्वती भवती निषेजाट्य पा कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। माता स्वस्थानी रक्षा गर्नुहोस्। हस्त दर्शकवृन्द, यहाँहरू सबैलाई स्वस्थानी माताको कृपा रहिरहोस् भन्ने कामना गर्दै आजको दोस्रो अध्यायबाट पनि मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ बितोस्, सबैको जय होस्, सधैँ जय होस्।